छायाङ्कन बिहिबार चितवनको देवघाटबाट थालेका छन्। यही फिल्मको छायाङ्कनको लागि प्रसिद्ध भारतीय अभिनेता प्रदीप रावत अहिले चितवन पुगेका छन्। छायाङ्कनको लागि त्यहाँ उनीसँगै विपना थापा, प्रदीप रावत, उषा उप्रेती र सिमरन पन्त छन्। चितवनमा 25 दिन छायाङ्कन हुने फिल्मको कुल सेड्युल 35 दिन छ। बाँकी छायाङ्कन काठमाडौँ, पोखरा र बेलायतको लन्डनमा हुनेछ। छायाङ्कन अघि देवघाटमा फिल्मको शुभ साइत पूजा आयोजना गरिएको थियो, जहाँ कास्ट एन्ड क्रुलाई देख्न सकिन्छ। चर्चित बलिउड फिल्म गजिनीमा खलपात्रको भूमिका निर्वाह गरेका रावतले चन्द्र पन्तसँग यो फिल्ममा तेस्रो पटक सहकार्य गरेका हुन्। यसअघि यी दुई हिन्दी फिल्म माही र नेपालको ह्रस्व दीर्घमा सहकार्य गरेका थिए। यो फिल्म रावतजीको करियरकै सबैभन्दा लामो दृश्य भएको फिल्म हुनेछ, निर्देशक पन्तले भने। फिल्ममा रावतले पल शाहको बुबा र विपनाको श्रीमानको भूमिका निर्वाह गर्नेछन्। आर्य इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यो फिल्मलाई लभ स्टोरी र इमोसनल तत्त्व भएको बताइएको छ। फिल्मको कथा र पटकथा निर्देशक पन्तकै छ। संवाद अमर नेउपाने र अभिमन्यु निरबीको छ। यो फिल्मको लागि प्रदीप आफ्नी पत्नी कल्याणीसँग नेपाल आएका छन्। ह्रस्व दीर्घको प्रिमियरको लागि नेपाल आएका उनीहरूले त्यति बेला नेपाली सौन्दर्य र आतिथ्यको